काठमाडौँको हनुमान ढोका, पशुपतिनाथ, स्वयम्भू, बौद्ध लगायतका 6वटा धार्मिक तथा पर्यटकीय स्थलमा फ्री वाईफाई सेवा सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाको आइतबारदेखि हनुमान ढोका, पशुपतिनाथ, स्वयम्भू, बौद्ध, बालाजु, 22 धारा उद्यान तथा शङ्ख पार्कमा फ्री वाईफाई सेवा सुरु भएको हो। वर्ल्ड लिङ्कको साझेदारीमा शुभारम्भ गरिएको यो सेवाको एक कार्यक्रमका बीच उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरपालिकाको घोषित नीति अनुसार काठमाडौँको मुख्य 6 स्थानहरूमा फ्री वाईफाई सेवा सञ्चालनमा ल्याइएको स्पष्ट पार्नुभयो। उहाँले काठमाडौँलाई स्मार्ट सिटीको रूपमा विकास गर्न प्रविधि सम्बन्धी अन्य कामलाई तीव्रता दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मेयर शाक्यले काठमाडौँको धर्मपथमा स्मार्ट पार्टी भवन निर्माण गर्ने घोषणा पनि गर्नुभयो। उहाँले काठमाडौँलाई स्मार्ट सिटीको रूपमा विकास गर्न निजी क्षेत्रसँगको सहकार्यलाई जोड दिने नीति लिएको पनि स्मरण गराउनुभयो।
प्रविधि मैत्री बनाउने हिसाबले फ्री वाईफाई जडान गराएका छौँ र फ्री वाईफाई जडान गरिराख्दाखेरि घोषित नीति नै हो। महानगरपालिकाले गरेको विभिन्न निर्णयहरूमध्ये यो एउटा निर्णय कार्यक्रममा छ। योभन्दा अगाडि पनि हामीले स्मार्ट पार्किङ भवन बनाउने भनेका थियौँ। स्मार्ट पार्किङ भवनको हिजो सार्वजनिक सूचना निस्केको हुनुपर्छ। त्यसको लागि तयार गरेर धेरै लामो समय लाग्यो। नयाँ प्रविधि भएको हुनाले हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो छ, कसरी जाने, कसरी अगाडि, त्यो पनि त्यो विषयको विज्ञहरू हामीसँग नभएको कारणले पनि अलिकति लामो समय लाग्यो। तर लाग्दा लाग्दै पनि हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यो लक्ष्यमा पुग्नको लागि हामीले निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। कर्मचारी साथीहरूले पनि आफूले सक्ने हिसाबले त्यसलाई सहयोग गरिरहेका छौँ। र स्मार्ट पार्किङ भवन भनेर काठमाडौँ महानगरपालिका धर्मपथमा स्थित जग्गामा हामीले बुथ मोडेलमा बनाउन खोजेका छौँ। सबै काम सरकारले मात्र गर्न सक्दैन। जसरी आज एउटा काम निजी क्षेत्रसँग सहकार्य गरेका छौँ, वर्ल्डलिङ्कसँग सहकार्य गरेका छौँ, यसले गर्दा उहाँहरूको पनि गुडविलको कुरा पनि हो। एउटा काठमाडौँ महानगरपालिका देशको राजधानी, त्यसको पनि विभिन्न महानगरपालिका छन्, त्यसमा पनि अग्रिम र पुरानो नगरपालिकासँग सहकार्य गर्न पाउनु भनेको वर्ल्डलिङ्कको लागि ठुलो अवभाग्य पनि हो। उहाँहरूको लागि खर्च मात्र होइन, खर्च गरेर पनि सबै त्यो सुविधाहरू पाउन सक्दैन। त्यस कारण उहाँहरूलाई पनि यो ठुलो अवसर पनि हो, त्यो चुनौती पनि हो। अवसर र चुनौतीलाई उहाँहरूले सदुपयोग गर्नुहुनेछ।
सो सेवालाई शुभारम्भ गर्न काठमाडौँ महानगरपालिका र वर्ल्ड लिङ्क बीच गत चैत 18 गते नै समझदारी भएको थियो। यस बीचमा परीक्षण गरिसकेपछि मात्रै सो सेवाको औपचारिक उद्घाटन गरिएको पनि मेयर शाक्यले जानकारी दिनुभयो। सो सेवाका लागि महानगरपालिकालाई कुनै पनि आर्थिक दायित्व पर्ने छैन। वर्ल्ड लिङ्कको आर्थिक तथा प्राविधिक व्यवस्थापनका ती स्थानहरूमा फ्री वाईफाई सेवाको व्यवस्था गरिएको हो। यी क्षेत्रमा मोबाइलमा अटोमेटिक वाईफाई कनेक्सन हुने व्यवस्था गरिएको छ। सेवामा सबैको पहुँच पुगोस् भनेर एकपटक वाईफाई चलाउनेले 30 मिनट सेवा लिएपछि सिस्टमले त्यसलाई त्यस दिन कनेक्सन हुनबाट रोक्नेछ, तर अर्को एक्सेस पोइन्टबाट सो सेवा लिन पाउने व्यवस्था गरिएको वर्ल्ड लिङ्कका आयोजना प्रमुख लक्ष्मण यादवले जानकारी दिनुभयो।